हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्निब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर हामी तपाईँ उपस्थित भएका छौँ। यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ र पिसी र ल्यापटपमा तपाईँले गेम खेल्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो गेम चाहिँ हामीले चाहिँ लिएर आएका छौँ, जुन चाहिँ कल अफ ड्युटी चाहिँ वार जोन रहेको छ। कल अफ ड्युटी वार जोनलाई चाहिँ हामीले चाहिँ फ्रीमा अफिसियली रूपमा कसरी डाउनलोड गर्ने भन्ने भिडियो चाहिँ हामीले चाहिँ आफ्नो गेमिङ च्यानलमा चाहिँ अलरेडी नै अपलोड गरिसकेका छौँ। तपाईँले त्यहाँ गएर चाहिँ सम्पूर्ण भिडियो हेरेर चाहिँ आफूले कल अफ ड्युटीको चाहिँ यो गेमलाई चाहिँ फ्रीमा तपाईँहरूले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो आइडीमा चाहिँ ट्याग गरेर पनि राख्न सक्नुहुन्छ। साथीहरू, फ्रीमा भनेपछि क्र्याक गेम होइन कि क्र्याक गेम दिएर तपाईँलाई भाइरस दिने काम चाहिँ हामीले गर्दैनौँ। Free means completely free, officially रूपमा तपाईँले चाहिँ अनलाइन अफलाइन जहाँ खेल्दा पनि हुन्छ र तपाईँ लाइफ टाइमसम्म चाहिँ यो गेमलाई चाहिँ राख्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ, चाहे त्यो पिसीमा होस् या एक्सबक्समा, प्लेस्टेसन, कुनै पनि कन्सोलमा गेम खेल्नुहुन्छ र गेमको बारेमा तपाईँलाई चाहिँ ट्रिक्स टिप्सहरू, फ्रीमा गेमहरू कहाँबाट पाइन्छ, गेमको कन्सोलहरूको बारेमा सम्पूर्ण कुरो जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो त्यो 4K solo gaming च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामीले चाहिँ गेम सम्बन्धी रिभ्यूहरू भयो, गेमको रिभ्यूहरू भयो, विभिन्न ग्याजेट्सहरूको बारेमा चाहिँ त्यो च्यानलमा चाहिँ अपलोड गर्ने गरेका छौँ। फाइनली सामसुङ ग्यालेक्सी M01s चाहिँ नेपाली बजारमा लन्च भइसकेको छ, जसमा हामीले चाहिँ 3 जीबीको ऱ्याम, 32 जीबीको स्टोरेज देख्न सक्छौँ, 4000 एमएचको यसको ब्याट्री रहेको छ, जसको नेपाली मूल्य चाहिँ 15,999 रहेको छ। जियोनीले पनि आफ्नो 5000 एमएच ब्याट्री ब्याकअपवाला मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। 4 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज छ, ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेको छ, जसको नेपाली मूल्य चाहिँ 13,999 रहेको छ। रियलमीले आफ्नो रियलमी बड क्यूलाई पनि नेपाली बजारमा लन्च गरिसकेको छ। रियलमीको भनाइअनुसार चाहिँ यसको ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो छ भनेको छ, जुन चाहिँ तपाईँले कन्टिन्युसली म्युजिकलाई चाहिँ होइन प्ले गर्नुभयो भने चाहिँ 4.5 घन्टाको चाहिँ ब्याट्री ब्याकअप दिएको छन्। यसको साथै यदि हामी चाहिँ चार्जिङ बक्ससँगै युज गऱ्यो भने चाहिँ 20 घन्टासम्म चाहिँ राम्रो तरिकाले चल्छ चाहिँ भनेका। बड क्यूको चाहिँ नेपाली बजारको मूल्य चाहिँ 3,799 रहेको छ। एसरले आफ्नो तिनवटा गेमिङ ल्यापटपलाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ, जुन चाहिँ पहिलो रहेको छ एसर प्रिडेटर ट्रिटोन 300 र 500, यो दुईवटा ल्यापटपहरू चाहिँ नेपाली बजारमा एभाइलेबल छन्। यदि हामीले यिनीहरूको कन्फिगरेसनकै कुरा गर्यौँ भने चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ एभाइलेबल छ, जुन चाहिँ 300 रहेको छ, कोर i7 कै यसको प्रोसेसर रहेको छ, 6 जीबीको ऱ्याम, 16 जीबीको यिनीहरूको स्टोरेज रहेको छ भनेपछि 512 जीबीको चाहिँ एसएसडी कार्डलाई देख्न सक्नुहुन्छ, जसको नेपाली मूल्य 2,05,000को रहेको छ। यसै गरी चाहिँ यिनीहरूको कन्फिगरेसन त सेम नै रहेको छ, तर रिफ्रेस रेट जुन एकदमै राम्रो रहेको छ, 144 हर्जको रिफ्रेस रेटवाला रहेको छ, जसको नेपाली मूल्य चाहिँ 2,15,000 रहेको छ। यसै गरी यदि हामीले चाहिँ 500 सिरिजको कुरा गर्ने हो भने चाहिँ प्रोसेसर चाहिँ कोर i7 को रहेको छ, 6 जीबीकै यसको ग्राफिक्स कार्ड रहेको छ, 16 जीबीको ऱ्याम रहेको छ र 512 जीबीको यिनीहरूको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 2,65,000 रुपियाँ रहेको छ। यसै गरी एसरले चाहिँ आफ्नो अर्को एउटा ल्यापटपलाई पनि नेपाली बजारमा चाहिँ लन्च गरेको छ। यो पनि एउटा गेमिङ पिसी हो, प्रिडेटर हेलियोस 300 को चाहिँ सिरिज रहेको छ। यो चाहिँ एउटा मात्र भेरिएन्टमा नेपाली बजारमा लन्च गरेका छन्। यसमा हामीले चाहिँ होइन 6 जीबीकै ग्राफिक्स कार्डलाई देख्छौँ, 16 जीबीको ऱ्याम रहेको छ, कोर i7 पनि रहेको छ भनेपछि 256 जीबीको एसएसडीको साथमा चाहिँ हामी चाहिँ 1 टेराबाइटको चाहिँ हार्ड डिस्कलाई पनि देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। यसको साथ यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा यसको मूल्य चाहिँ 2,05,000 रुपियाँको रहेको छ। फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ पोकोले आफ्नो पोको X3लाई चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गरेका छन्। एकचोटि चाहिँ युरोपमा फोकस गरेका छन् भने चाहिँ अब ग्लोबली रूपमै उनीहरूले चाहिँ यो मोबाइललाई लन्च गरेका छन्। कन्फिगरेसन यदि हामीले कुरा गर्ने हो भने चाहिँ रुमर्स र लिक्सहरूले पहिले यिनीहरूको सम्पूर्ण कन्फिगरेसन त बाहिर निकालेका थिए। स्न्यापड्रागन 732G को यसको प्रोसेसर रहेको छ, 6 जीबीको ऱ्याम, 64 र 128 जीबीको यिनीहरूको स्टोरेज रहेको छ, 64 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, 20 मेगा पिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। डिस्प्ले एकदमै राम्रो छ, जसमा हामीले चाहिँ 120 हर्जको रिफ्रेस रेटलाई देख्न सक्छौँ चाहिँ 5100 होइन 5000 भनौँ 5100 एमएचको यसको ब्याट्री ब्याकअप रहेको छ। र यो मोबाइललाई उनीहरूले चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन्। नेपाली बजारको बारेमा चाहिँ अहिलेसम्म कुनै पनि यस्तो अपडेट छैन। प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ स्टार्टिङ भेरिएन्टले 229 युरो राखेका छन्, तर उनीहरूले अफर दिएको छ। अनि पहिले उनीहरूले चाहिँ अर्डर गर्यो भने प्री बुकिङ होइन, प्री बुकिङ गर्यो भने किनभने चाहिँ प्री बुकिङ चाहिँ आजकै डेटबाट चाहिँ अलरेडी उनीहरूले प्री बुकिङ गर्न सक्नुहुन्छ, जसको मूल्य चाहिँ 199 चाहिँ रहनेछ।
99 युरो चाहिँ रहनेछ भने चाहिँ नेपाली बजारको बारेमा चाहिँ अहिलेसम्म कुनै पनि यस्तो अपडेट छैन। हेरौँ अब पोकोले चाहिँ आफ्नो कुन चाहिँ मोबाइललाई नेपाली बजारमा लिएर आउनेछ। पोकोको अर्को एउटा मोबाइलको पनि फोटोहरू भनौँ रेन्डरहरू र स्पेकहरू चाहिँ बाहिर आएको छ। पोकोले अर्को एउटा मोबाइललाई पनि लन्च गर्ने तयारी गरिरहेको छ, जसमा हामी चाहिँ 48 मेगा पिक्सलको क्यामेरा देख्छौँ भने चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा नभए दुईवटा क्यामेरा हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ र यो मोबाइल चाहिँ छिट्टै नै मार्केटमा आउने तयारी गरिरहेको छ। रियलमीले आफ्नो रियलमी 7 र रियलमी 7 आईलाई चाहिँ इन्डोनेसिया बजारमा लन्च गर्ने तयारी गरिरहेको छ भने चाहिँ यिनीहरूको स्पेकहरू पनि अलरेडी नै लिक भएको छ। एक जुन चाहिँ कहाँसम्मको सत्य त यसमा पनि हामीले चाहिँ 64 मेगा पिक्सलकै मेन क्यामेरा देख्न सक्छौँ। पछाडि चारवटा क्यामेरा रहेको छ भने चाहिँ यसमा चाहिँ स्न्यापड्रागन जुन चाहिँ 7 आईमा चाहिँ स्न्यापड्रागन 665को प्रोसेसर हुन्छ भन्ने कुरा पनि आएको छ भने चाहिँ 8 जिबीको ऱ्याम 128 जिबीको यसको स्टोरेज रहेको छ। सेप्टेम्बर 17मा उनीहरूले चाहिँ इन्डोनेसियामा लन्च गर्ने तयारी गरिरहेका छन्। यसको चाहिँ एउटा लाइभ पिक्चर चाहिँ आउट भइसकेको छ, जुन चाहिँ हामी चाहिँ लास्टको चाहिँ टेक न्युजमा हामीले कुरा गरेका थियौँ चाहिँ अहिले चाहिँ उनीहरूको कन्फिगरेसनहरू पनि आउट भएको छ। यो चाहिँ 10 हो। सो यसमा चाहिँ हामी चाहिँ पछाडि चाहिँ चारवटा क्यामेरा देख्छौँ, राउन्ड सेपमा हुन्छ र 48 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा हुन्छ र 20 मेगा पिक्सलकै सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा आएको छ। यदि हामीले प्रोसेसरकै कुरा गर्ने चाहिँ दुईवटा रुमर आएको छ। एउटाले चाहिँ स्न्यापड्रागन 765G को हुन्छ भन्ने कुरा आएको छ भने अर्कोले चाहिँ डायमेन्सिटीको चाहिँ 800U को हुन्छ भन्ने कुरा पनि आएको छ। नोकियाले पनि आफ्नो नोकिया 5.3लाई चाहिँ नेपाली बजारमा लन्च गरेका छन्, जसको पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ भनेपछि 4 जिबीको ऱ्याम 64 जिबीको स्टोरेज रहेको छ। स्न्यापड्रागन 665 को यसको प्रोसेसर रहेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने नेपाली बजारमा यसको मूल्य चाहिँ 23,499 रहेको छ। एलजीले आफ्नो अपकमिङ मोबाइल एलजी विङ डुएल जुन चाहिँ हामीले घुमाउन मिल्ने खालको मोबाइललाई चाहिँ लन्च गर्ने तयारी गरेको छ। अलरेडी नै कन्फर्म भइसकेको छ, चाहिँ सेप्टेम्बर 14मा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। सामसुङले आफ्नो अपकमिङ मोबाइलको एउटा युनिक प्याटर्नलाई चाहिँ रजिस्टर गरिसकेको छ, जुन चाहिँ ट्रान्सपेरेन्ट मोबाइललाई चाहिँ सामसुङले लिएर आउने तयारी गरिरहेको छ। साथीहरू, यो चाहिँ प्याटर्न हो। प्याटर्न चाहिँ अहिले उसले रजिस्टर गरिसकेको छ एन्ड अफ 2021 नभए हामी चाहिँ 2022तिर चाहिँ यस्तो खालको चाहिँ मोबाइलहरू सामसुङको तर्फबाट चाहिँ देख्न सक्नेछौँ। डेफिनेटली सामसुङ हो, यस्तो यस्तो काम चाहिँ सामसुङले गर्छ। सो सायद चाहिँ हामीले चाहिँ छिटै पनि मार्केटमा चाहिँ देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्ला। यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यो भिडियो मन परेमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि bye bye, take care, great and fun time.